Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। योगेश मगरजीको पहिलो प्रश्न लिन्छु। सर नमस्ते, म पनि हजुरको सबै भिडियो हेर्ने गर्छु। Thank you very much. तपाईहरु सम्पूर्णलाई नै धेरै धेरै बधाई भन्न चाहन्छु। बाँकी तपाईहरु सम्पूर्णलाई मेरो हृदयको गहिराईदेखि नै फेरि पनि धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो जस्तो, किनकि वेस्टीज विजयपथ भनेको एक इन्टरप्रेनरसिप च्यानल हो। मतलब यसमा काम गर्नको लागि प्रेरित गरिन्छ, सफल हुनको लागि प्रेरित गरिन्छ, अगाडि बढ्नलाई बाटो देखाइन्छ। यस्तो काम मान्छेहरूलाई मन पर्दैन, इन्टरटेनमेन्ट, नाच गान यताउतामा धेरै मनपर्छ। त यस्तो च्यानललाई पनि, किनकि यो च्यानलमा जो व्यक्ति इन्ट्रेस्टेड छ, जो जीवनमा केही गर्न चाहन्छ, गिनीचुनी 90% मात्र, 100मा 5% व्यक्ति जो जिन्दगीमा अगाडि बढ्न चाहन्छ, हो त्यो व्यक्तिको लागि मात्र यो च्यानल हो। यसको बावजुद पनि 32,000 भन्दा धेरै परिवार भइसकेको छ, 32,000 सब्सक्राइबर पुगिसकेको छ। तपाईहरु सम्पूर्णलाई फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। बाँकी अझै पनि हाम्रो देशमा आजको डेटमा यो आवश्यकता छ, यसको जरुरी छ, किनकि नाचेर गाएर इन्टरटेन गरेर हाँस्य व्यङ्ग्य चुटकिला हेरेर मात्र देशको कल्याण, हाम्रो कल्याण अथवा समाजको कल्याण, परिवारको कल्याण हुनेवाला छैन। परिवारको कल्याणको लागि, देशको कल्याणको लागि, समाजको कल्याणको लागि अलिकति सिरियस, जहाँबाट केही सिकिन्छ, केही गरिन्छ अथवा केही गर्ने मौका पनि छ, हो यस्तो प्रकारको ठाउँलाई अथवा यस्तो प्रकारको च्यानललाई पनि प्रमोट गर्नु जरुरी छ। त फेरि पनि तपाईहरु सम्पूर्णलाई अझै पनि परिवार सानो छ, यसलाई ठुलो बनाउनुको लागि तपाईहरुको भूमिका अवश्य राम्रो रहनेछ भन्ने म चाहन्छु। व्यापक रूपमा यसलाई सेयर पनि गरेर अनि व्यापक रूपमा देशभित्र इन्टरप्रेनर, डिजिटल इन्टरप्रेनर, बिना रिस्कको एक इन्टरप्रेनर तयार गर्ने एक माहौल बन्दैछ, यसको लागि पनि तपाईहरुको भूमिका रहनेछ म अपेक्षा गर्दछु। जति तपाईहरुले माया गर्नुभएको छ, प्यार दिनुभएको छ र विश्वास गर्नुभएको छ, यसको लागि फेरि पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यस्तै मेरो योगेशजीले भन्नुभएको छ, मेरो समस्या फ्यामिलीलाई हो, उनको पहिले खुट्टा भाँचिएको थियो, अहिले त्यो साह्रै दुखेको पनि छ र डाक्टरले ओस्टियोमाइलिटी अस्टियोपोरोसिस भन्नुभयो कि जे पनि छ, को समस्या देखाएको छ र भाँचिएको भन्दा तलतिर हिँड्दा पनि सुनिने गर्छ, केही प्रोडक्ट्स पनि खुवाएको छु, अब त्यो समस्यामा के समाधान मिल्छ भनिदिनु होला। अब यसको लागि तपाईँले, किनकि एकपटक भाँचिएको थियो, अब फेरि दुखेको छ, मतलब मसल्समा कहीँ प्रब्लम्स भएको यस्तो पनि हुनसक्छ, हड्डीमा पनि। अब हड्डीलाई त हमेसा अब किनकि म्याडमको भनेपछि उमेर छ, लेडिज त क्याल्सियम त कन्टिन्यू दिनु, बाहिरको क्याल्सियम नदिनु किनकि त्यसले स्टोन बनाउन सक्छ। हेल्दी लिभिङको क्याल्सियम दिनुभयो भने बेटर हुन्छ, यसले स्टोन बनाउँदैन, त्यसलाई कन्टिन्यू गर्नु। अर्को तपाईँले फ्ल्याक्स ओइललाई पनि दिनु, किनकि मसल्समा यदि त्यस्तो केही क्रम्पिङ यस्तो कारणले भएको रहेछ भने फ्ल्याक्स ओइल दिनु सक्नुहुनेछ, त्यसले पनि राम्रो गर्छ। भने अर्को तपाईँले सुन्निने पनि भन्नुभएको छ, केही इन्फ्लामेसनभित्र होइन, त्यस्तो केही प्रकारको समस्या भएको हुनसक्छ, त्यसको लागि तपाईँले कुर्कुमिन प्लस पनि दिनुभयो भने बेटर हुन्छ। ठिक छ, कुर्कुमिन प्लस। अब क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका 2 पटक दिन सक्नुहुनेछ। कुर्कुमिन प्लसलाई खाना खाएपछि त्यसलाई पनि बिहान बेलुका 2 पटक, फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक दिँदा हुन्छ। ठिक छ, त यसले पनि मसल्समा हुने कुनै पनि पेन्सलाई यसले पनि ठिक गर्छ, राम्रो हुन्छ। अथवा पर्टिकुलर त्यो अर्गान्समा रगतको फ्लो प्रपरली भएन भने पनि सुन्निने, इन्फ्लामेसन्स आदि आदि हुने यस्तो प्रकारको समस्याहरू हुन्छ। हो त्यो कारणले तपाईँले दिन सक्नुहुनेछ फ्ल्याक्स ओइल पनि बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल दिनुभयो भने राम्रो हुन्छ। प्रपरली रगतको फ्लोलाई बनाउनुको लागि यसले मद्दत गरेको हुन्छ। त्यस्तै युजर लमसमजीको पसन्द भनेको के हो भन्नुभएको छ, पसन्द भनेको लाइक, मलाई मन परेन भन्ने हो क्या। उहाँले एकजनाले सायद प्रश्न गर्नुभएको छ, मतलब एकजनाले कमेन्ट्स गर्नुभएको छ, वेस्टिज मलाई पसन्द आएन भन्नुभएको थियो। हो त्यो कारणले मैले त्यसमा जवाब दिएको छु, किनकि यो कुनै पसन्द आउने नआउने चिज होइन, होइन। त यो सफलताको एक बाटो हो, यसलाई यो कसैलाई पसन्द आउँदैन, तर जसले जान्छु भनेर निश्चित गरेको छ, हजार बाधाको बावजुद पनि, हजार समस्याको बावजुद पनि ऊ अगाडि बढ्छ। बस यसको यही नै विकल्प छ, अरू त्यस्तो कुनै पनि विकल्प छैन। त्यसको प्रश्नलाई, त्यसको उत्तरलाई हेरेर सायद उहाँले फेरि पनि क्वेसन गर्नुभएको छ। घरती दिलुजीको क्वेसन छ, गुड मर्निङ सर, म दाङदेखि हजुरको भिडियो हेरेर म एकजना दाजुको श्रीमतीलाई फुटप्याच दिन लागेको छु। उहाँलाई डायलिसिस गराइराख्नु भएको छ र उहाँले पहिलादेखि नै सुगर प्रेसरको पनि डाक्टरको औषधि खाइराख्नु भएको छ र अब फुटप्याच लगाउन थालेपछि डायलिसिस गर्नुपर्छ कि पर्दैन र डाक्टरले दिएको औषधि खाइराख्ने कि बन्द गर्नुपर्छ र अरू हेल्दी लिभिङको सप्लिमेन्ट के के दिनुपर्छ? अब यस्तो डायलिसिस जस्तो केसमा तपाईँले रोक्ने भन्ने हुँदैन। उहाँको हाम्रो मतलब हामीले फुट प्याच दियौँ मतलब अब साह्रै ट्रिटमेन्ट हामीले गऱ्यौँ भन्ने होइन। हामीले गर्ने भनेको कि डक्टरले जुन समस्या भएको छ त्यो समस्यालाई रोक्नको लागि उसले रोकछेप गरिरहेछ होइन। जस्तो एउटा बाँध फुट्या छ भने त्यो बाँधलाई के गर्नु, बन्द गर्नु पऱ्यो नि राम्रोसँग पर्मानेन्टली, ठिक छ। अहिले तत्काल त केही न केही बार हाल्नु पऱ्यो, नत्र भने त फेरि तलतिर सबै बढाउ पुरै बढाएर दिएला जे पनि हुन्छ। त त्यस्तै डाक्टरले जुन गरेको हुन्छ, मतलब एलोपेथीले सामान्यतया रोकथामको लागि प्रयत्न गरेको हुन्छ, तर हामीले के गर्ने हो, त्यसलाई पर्मानेन्टली जरैदेखि नै त्यसलाई ठिक गर्ने प्रयत्न गर्ने हो, ठिक छ। हो त्यो कारणले हामीले दिएको सप्लिमेन्ट्सले उहाँलाई उहाँको ट्रिटमेन्टलाई पनि सहायक हुन्छ अनि फ्युचरमा हुने कैयौँ प्रकारको जुन जोखिम छ त्यो जोखिमबाट पनि बच्न सक्नुहुन्छ। हो त्यो कारणले हामीले यो दिएका छौँ। तर यो लिँदै हुनुहुन्छ मतलब बाँकी डक्टरको ट्रिटमेन्ट छोड्ने भन्ने चाहिँ बिल्कुल होइन, यस्तो गल्ती बिल्कुल पनि नगर्नुहोला। अब छोड्नु भयो भने पनि यो तपाईँको आफूमाथि निर्भर हुन्छ। कैयौँले ब्लड प्रेसर हो, डायबिटिक हो, कैयौँले यस्ता यस्ता समस्याहरू लगातार 3-4 महिना 5 महिना सप्लिमेन्ट्स राम्रोसँग प्रयोग गर्यो, पानी पर्याप्त रूपमा पिउनु भयो, त यसरी राम्रोसँग एक्सन लिएर बिस्तारै बिस्तारै उहाँहरूले आफैले आफ्नै स्वज्ञानले, कुनै डक्टरलाई कसैलाई सोधेर होइन, आफ्नै स्वज्ञानले मलाई अब आराम महसुस भएको छ, राम्रो भएको छ भनेर बिस्तारै बिस्तारै दबाईलाई एक एक डोज छोड्ने अभ्यास गर्नुभयो, सप्लिमेन्ट्सलाई कन्टिन्यू लिनुभयो। त एक पर्टिकुलर समयपछि औषधि छोड्दाखेरि यहाँ पनि, पुरै औषधि छोड्दाखेरि यहाँ पनि सप्लिमेन्ट्सले राम्रोसँग काम गर्छ। अनि त्यसपछि फेरि पर्टिकुलर केही टाइमपछि फेरि तपाईँले सप्लिमेन्ट्स पनि छोडेपछि पनि त्यस्तो केही फरक पर्दैन। आफ्नो एक सामान्य दिनचर्यामा रहनु, आफ्नो खानपानमा अलिकति ध्यान राख्नु, मुभमेन्ट शरीरलाई अलिकति मुभमेन्ट दिनु, त यस्तो गर्नुभयो भने बेटर हुन्छ। तर अहिले साथसाथमा दिनुपर्छ। अहिले बिल्कुल पनि केही पनि डक्टरले दिएको औषधि केही पनि रोक्ने भन्ने बिल्कुल पनि होइन। यो दिने बित्तिकै अब म अरू किन गर्ने भन्ने बिल्कुल पनि होइन। यसको आफ्नो काम छ, दबाईको अहिले तत्काल आफ्नो काम छ। त्यस्तै कान्छी सुब्बाजीको क्वेसन छ, राम्रो स्वास्थ्यकर व्यक्तिले सप्लिमेन्ट खान मिल्छ कि मिल्दैन, यदि मिल्यो भने कुन कुन? अब सप्लिमेन्ट खाने नै स्वस्थकर व्यक्तिले भन्न चाहिँ अब हामी बिरामी खोज्दै जान्छौँ अथवा बिरामीलाई दिने प्रयास गर्छौँ, अब त्यसको कुनै उपाय छैन। किनकि अल्टिमेटली रोगको कारण भनेको के हो, तपाईँको शरीरमा जन्मेदेखि अहिलेसम्म जो पोषक तत्त्व चाहिने त्यो पोषक तत्त्वको अभाव हुनु, त्यो पोषक तत्त्वको अभाव अथवा त्यो न्युट्रिसनको अभावको कारणले बिस्तारै बिस्तारै तपाईँको कैयौँ अर्गान्सले, पर्टिकुलर अर्गान्सले काम गर्न छोड्छ। वास्तवमा समस्या भनेको वास्तवमा यही हो, ठिक छ। त यसको जरैदेखिको उपचार अथवा उपाय भनेको के हो, जुन अर्गान्सलाई जुन मात्रामा पोषक तत्त्वको आवश्यकता थियो त्यो मिलेको थिएन, त्यो उपलब्ध गराउनु नै वास्तवमा सही सोल्युसन हो, ठिक छ। तो हामीले जो बिरामी व्यक्तिलाई पनि सप्लिमेन्ट दिन्छौँ किनकि त्यो अर्गान्सले फेरि दोबारा राम्रोसँग काम गर्न थालोस्, ठिक छ। जुन कमीको कारणले, जुन पोषक तत्त्वको कमीको कारणले समस्या भइरहेको थियो त्यो समस्या दूर होस् भनेर हामीले त्यो दिएका हुन्छौँ। बाँकी बुद्धिमानी के हो, कुनै पनि समस्या भएर हस्पिटलमा गएर आइएर आत्थो भनेर हजारौँ लाखौँ रुपियाँ खर्च गरिसकेपछि फर्केर आउनुभन्दा पहिला त्यस्तो समस्या नै नहोस्, हस्पिटल जानै नपरोस् भनेर नै तपाईँले प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। प्रयोग गर्नुको मुख्य कारण भनेको जन्मेदेखि अहिलेसम्म हामीले जति पनि हाम्रो शरीरलाई चाहिने मिनरल भिटामिन दिएका हुँदैन, त्यो कारणले बिस्तारै बिस्तारै एक एक अर्गान्सले, एक एक अङ्गहरूले काम गर्न छोडेको हुन्छ। त समस्या भनेको वास्तवमा यही नै हो। त यो समस्याबाट मुक्ति पाउनको लागि उपाय भनेको त्यो शरीरलाई त्यो पर्टिकुलर अर्गान्सलाई चाहिने पोषक तत्त्व दिनुपर्ने हुन्छ। त्यो पोषक तत्त्व तपाईँको सप्लिमेन्टको माध्यमबाट नै आजको डेटमा सम्भव छ। बाँकी अन्य तत्त्वबाट यदि सम्भव भयो भने पनि त्यसमा यति धेरै पेस्टिसाइड्स विष हुन्छ, फेरि उल्टै पर्न जान्छ, होइन। हो त्यो कारणले त सही सोल्युसन भनेको सप्लिमेन्ट्स हो। सप्लिमेन्टको माध्यमबाट शरीरलाई चाहिने जो पोषक तत्त्वको कमी छ त्यसलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। त सो डेफिनेटली यसको उत्तर हो मिल्छ और खाने नै स्वस्थले हो। Prevention is better than cure भने जस्तै उपचार गर्नुभन्दा पहिल्यै रोग लाग्नबाट बच्नु नै बुद्धिमानी हो भनेर जुन भनिन्छ त यही नै सत्य हो। त हामीले जति पनि सप्लिमेन्ट्स दिएका हुन्छौँ, लिएका हुन्छौँ, यसको हाम्रो लक्ष्य भनेकै त्यही हो कि रोगहरूबाट नै बच्न सकौँ भनेर नै हामीले यो दिएका हुन्छौँ। त सो लिन सक्नुहुनेछ। अनि कुन कुन लिनु भन्नुभएको छ, यो सबै लिनुपर्ने हुन्छ। ओमेगा 3 नसाहरूलाई बिल्कुल क्लियर राख्नुको लागि, सफा राख्नुको लागि। इम्युनिटी बुस्ट अन्तर्गत जति प्रोडक्ट छ, स्पुनाको आफ्नै काम छ, नोनीको आफ्नै काम छ। नोनीले एक एक खाएको पोषक तत्त्वलाई अन्दरभित्र ग्रहण गर्नुको लागि काम गर्छ। एलोभेराको आफ्नै काम छ, आँवलाको आफ्नै काम छ, फेरि ज्ञानोदर्माको आफ्नै काम छ। शरीरमा टक्सिन्स चाहेर नचाहेर पनि गइरहेको हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुको लागि पनि चाहियो। त ओभरअल हर सप्लिमेन्ट्स तपाईँको शरीरको लागि जरुरत छ, त्यही कारणले नै बनाइएको हो। त बाँकी तत्काल तपाईँको समस्या के छ, समस्या मतलब कुन चाहिँ पोषक तत्त्वको कमी धेरै छ, हो त्यो अनुसार दिनुभयो भने तपाईँले तुरुन्तै राहत महसुस गर्न सक्नुहुन्छ, त्यति मात्र हो। बाँकी हर सप्लिमेन्ट्सको आवश्यकता छ। टाइम टु टाइम तपाईँले बदलेर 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 बदलेर, जस्तो अहिले इम्युनिटी बुस्ट अन्तर्गतका तपाईँले नोनी, स्पोर्ना लिइरहनु भएको छ, आम्ला लिनुभएको छ, यो तीन एकदम पर्फेक्ट प्रोडक्ट्स हो स्वस्थ व्यक्तिको लागि, नोनी, स्पोर्ना, आम्ला। यो सकिसक्यो तपाईँले एकपटक बिचमा फेरि ज्ञानोदरमा प्रयोग गर्नु, फाइबर प्रयोग गर्नु, कहिलेकाहीँ बिचमा फुड प्याच प्रयोग गर्नु, कहिलेकाहीँ एलोभेरा पनि प्रयोग गर्नु, कोलास्ट्रम प्रयोग गर्नु। त हर सप्लिमेन्टको अलग अलग काम छ, त्यसलाई तपाईँले अलग अलग समयमा फेरि फेरि तपाईँले प्रयोग गर्नुभयो भने आफूले आफूलाई हेल्दी राख्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि वेस्टी विजयपथमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनद्वारा अलमा गएर क्लिक गर्नु, बिल्ल प्रयास लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.